दर्शकवृन्दहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज बिहान मात्र तिब्बत केन्द्रबिन्दु बनाएर 7 रेक्टरको भूकम्प गएको छ। आज मङ्गलबार बिहान चीनमा गएको भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 53 पुगेको छ। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार भूकम्पबाट कम्तीमा 62 जना घाइते भएका छन्। भूकम्पबाट नेपालमा भने हालसम्म कुनै मानवीय क्षति नभएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रले एक विज्ञप्ति मार्फत सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र पाँचथर जिल्लामा भूकम्पको कडा धक्का महसुस भएको जनाएको छ। यसबाहेक इलाम, झापा, सुनसरी, मोरङ र उदयपुरमा सामान्य धक्का महसुस भएको केन्द्रले जनाएको छ। कडा धक्का महसुस भएको जिल्लामा हालसम्म मानवीय क्षतिको विवरण प्राप्त भएको छैन, तर केही स्थानमा भवनहरू चर्किएको विवरण भने प्राप्त भएको छ। पिपल्स डेली अनलाइनका अनुसार बेजिङ समयअनुसार बिहान 9:05 जाँदा सिजाङ अटोनोमस रिजनको डिग्री काउन्टी केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युड रहेको बताएको छ। चाइना अर्थक्वेक नेटवर्क सेन्टरका अनुसार भूकम्पको केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर गहिराइमा रहेको थियो। डिग्रीको तोङलाई गाउँमा धेरै घरहरू ढलेको पिपल्स डेलीको समाचारमा उल्लेख छ। डिग्रीका काउन्टी प्रमुखले सो क्षेत्रमा भूकम्पको ठूलो झट्का महसुस भएको जनाएका छन्। दर्शकवृन्दहरू, तपाईँहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। भूकम्प आएको छ, फेरि पनि नेपाली जनतामा 72 सालको जस्तै भूकम्पको महसुस हुने गरिकन फेरि ताजा पहिलाको चाहिँ डर त्रास पैदा गराइदिएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षित र ख्याल गरेर बस्नुहोला। हस्त नमस्ते। यथार्थ न्युज हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।